सिन्धुलीको कमलामाई नगरपालिका 4 धुराबजार बीपी नगरकी 32 वर्षीय सुशीला घिसिङ बमजनको शव परिवारले बुझेको छ। गएको पुस 6 गते साँझ सासू र नन्दले पेट्रोल छर्किएर आगो लगाई सुशीला घिसिङ बमजनको हत्या गरेका थिए। जिल्ला प्रहरी कार्यालय सिन्धुलीका अनुसार मृतक सुशीला घिसिङ बमजनका देवर बिर्खबहादुर बमजनले आज शव बुझेका हुन्। घटनापछि जिल्ला अस्पताल सिन्धुलीमा पोस्टमार्टम गरिएको सुशीलाको शव अस्पतालको शवगृहमा राखिएको थियो। मृतकका देवर बिर्खबहादुर बमजनले शव बुझी जातीय परम्परा अनुसार दाह संस्कारका लागि लगेको जिल्ला प्रहरी कार्यालय सिन्धुलीका प्रहरी नायब परीक्षक सूर्यप्रकाश सुवेदीले जानकारी दिनुभयो। घटनाका सम्बन्धमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। सुशीलाका बुवा प्रेमबहादुर घिसिङले नन्द, सासू र ससुरा मिलेर छोरीको हत्या गरेको किटाने जाहेरी प्रहरीमा दिएका थिए। घटनापछि अहिले नन्द मिना बमजन र सासू मायारानी बमजन प्रहरी हिरासतमा छन्। मृतक सुशीला घिसिङ बमजनका 3 सन्तानमा 2 छोरी र 1 छोरा रहेका छन्। हत्यामा संलग्नलाई कारवाही गर्नुपर्ने र 3 छोराछोरीको नाममा घर सम्पत्ति पास गराउनु पर्ने माग राख्दै स्थानीय तथा पीडित परिवारले केही दिन अघिसम्म दैनिक रूपमा सिन्धुली बजारमा प्रदर्शन तथा आन्दोलन गर्दै आएका थिए।
KIEC Kobe International Education Center. Japan, Korea, Canada, Europe, Australia, UK लगायतका देशमा जान तपाईँको भरपर्दो र विश्वासिलो कन्सल्टेन्सी। विदेश अध्ययन, भाषा, सिप र प्राविधिक दक्षता सबै एकै ठाउँमा।
अब सिन्धुलीमै इन्फर्मेसन टेक्नोलोजी म्यानेजमेन्ट हब प्राली आइटिएम हब।
यहाँ उपलब्ध छन्
आइएल्स, पिटिई तयारी कक्षा,
जापानी, कोरियन लगायतका भाषा कक्षा,
विदेश अध्ययनका लागि भरपर्दो परामर्श सेवा,
कम्प्युटर तालिम, लोकसेवा र शिक्षक सेवा आयोगको तयारी कक्षा,
नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाल आर्मीको थ्योरी र प्र्याक्टिकल कक्षा,
तपाईँको दक्षता अनुसारको जागिरको व्यवस्था, सबै सुविधा एउटै छानामुनि।
आइएसओ सर्टिफाइड र अनुभवी प्रशिक्षक सहित आइटिएम हब तपाईँको डिजिटल यात्रा र उज्जवल भविष्यको भरोसा हो।
सम्पर्क फोन 047 590 000, 9854049090, 9854409092। Website www.sindhuliitmhub.com, email itmglobal2024@gmail.com।
ITM hub प्राली, कमलामाई नगरपालिका 6, धुराबजार, सिन्धुली।